परिवर्तिनी एकादशी भाद्र शुक्ल एकादशी हो। यसपटक 2081 सालको भदौ महिनाको 29 गते शनिबार 2024 सेप्टेम्बर 14 तारिकका दिन हरिपरिवर्तनी एकादशी परेको छ। यसलाई हरिपरिवर्तनी एकादशी भनिन्छ किनभने भगवान 4 महिनासम्म शयन गर्नुभएको थियो क्षीरसागरमा, 2 महिना भयो करवट लिनुहुन्छ, परिवर्तन हुनुहुन्छ र यसलाई पार्श्व एकादशी हरिपरिवर्तनी एकादशी भनिन्छ। यसलाई वामन जयन्तीको रूपमा पनि पूजा गरिन्छ। यद्यपि वामन भगवानले अवतार भने भाद्र शुक्ल द्वादशीका दिन लिनुभएको थियो वामन भगवानको। यस दिन प्रातःकालीन समयमा उठेर स्नान आदि कार्यहरूबाट निवृत्ति भएर आफ्ना आफ्ना सबै देवी देवताहरूको पूजा गर्ने, विशेष गरेर भगवान शालग्राम अथवा गोपालजीको सेवा गर्ने विष्णु भगवानले वामन अवतार लिनुभएको हुनाले वामन भगवानलाई सम्झेर विष्णुको पूजा गर्नुपर्दछ। सर्वप्रथम त स्नान गराउनुपर्छ भगवानलाई, उनै गोपाललाई सम्झिने वामनलाई, विष्णुको वामन रूपलाई र तिनै रूपलाई सम्झेर, किनभने यसबाट भगवानको भक्ति बढ्छ। कहिलेकाहीँ भगवानले धन सम्पत्ति दिनुहुन्छ, भक्तिदेखि विमुख गराइदिनुहुन्छ। गङ्गाजल, गण्डकीका जलहरू छन् भने भगवानका मूर्ति जो लड्डु गोपालहरू हुनुहुन्छ सबै विग्रहहरूलाई शुद्ध जल गङ्गाजलले स्नान गराउने, त्यसमा तुलसी पत्र मञ्जरीहरू राख्दा झन उत्तम हुन्छ। चन्दन बन्दन भगवानलाई गरेर धूप दीप नैवेद्य फलफूलहरू भगवानलाई भोगहरू लगाउने, यस्तो प्रकारले ओम नमो भगवती वासुदेवाय यही प्रार्थना गर्ने, यिनै मन्त्रहरू जाप गर्ने, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम आदि जपहरू गर्ने, विभिन्न स्तोत्र वन्दनाहरू गर्ने। सन्ध्यामा पनि व्रत गर्ने व्रतालुहरूले, तुलसीको मोठ राख्नेहरूले चतुर्मास भएको हुनाले दीप प्रज्वलन गरिदिनुपर्छ तुलसीको मोठमा। तुलसीको मोठमा नहुनेहरूले भगवानकै अगाडि दीप प्रज्वलन गरेर दान गरिदिनु पर्दछ। अनि त्यस पछाडि कन्दमूलहरू खानुपर्दछ। व्रत बस्ने व्रतालुहरूले फलाहार कन्दमूलहरू खानुपर्दछ। व्रत नगर्नेहरूले पनि भगवानको सेवा पूजा आराधना, जो अशक्त रोगीहरू हुनुहुन्छ, शरीरबाट व्रत हुन सक्दैन भने भगवानसँग माफ मागेर म पूजाको लागि मात्र योग्य छु, माफ मागेर आफूले शुद्ध सात्विक चिजहरू भोजनहरू ग्रहण गर्नुपर्दछ। यसै दिनदेखि कतिले त घरमा कमण्डलुमा जल भरेर अथवा छाता, जुत्ता, खडाउहरू, केही पहेँला कपडाहरू, केही भेटीहरू राखेर वामनलाई सम्झेर विष्णु भगवानको अगाडि राखेर भोलिपल्ट दान पनि गर्ने गर्नुहुन्छ। यो एकादशीमा, द्वादशीमा कहीँ गुरुकुल, कहीँ ब्राह्मण गुरुजनहरू हुनुहुन्छ भने हजुरहरूले उनै वामन भगवानको प्रीत्यर्थ विष्णु भगवानको कृपा होस् भन्नको लागि केही दही दान पनि गर्न सक्नुहुनेछ। दही अर्पण गर्नु, दही दान गर्नु सबैभन्दा राम्रो। यसबाट कार्यहरू बन्छन्, भक्ति बढ्नेछ अनि यस्तै गरेर सुख समृद्धि पनि बढ्नेछ।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।